Hello everyone, good morning, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँको आफ्नै साथी अनुसाई। र के कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला भनेर चाहिँ आशा गर्दछु। र आजको नयाँ दिनको नयाँ भिडियो चाहिँ सुरु भइसकेको छ। आज चाहिँ मैले फेरि पनि किचनबाट सुरु गरिसकेको छु। आज चाहिँ मैले चाहिँ आज खाना पकाउँदैछु र अन्डा करी बनाउँदैछु र चिया पनि तयार हुँदैछ। अब चाहिँ अन्डा बोइल गरौँ होला। पहिला बोइल गरिसक्यो अन्डा। अब चाहिँ अन्डालाई फ्राई गर्नुपर्ने छ। फ्राई गर्ने, फ्राई। अनि चिया पनि रेडी भइसकेको छ मेरो। चिया खाएर आज चाहिँ अन्डाको करी बनाउने। आज चाहिँ आलु चाहिँ यसरी हातले थिचेर मसिनो पार्नु। अनि प्याज यहाँ फ्राई गर्दैछु प्याज। अब म पाकिसकेपछि देखाउँछु ल। फाइनली मेरो अन्डा करी पनि तयार भयो। अब चाहिँ हामी खानासाना हालेर चाहिँ पसल जानुपर्ने हुन्छ ल। अब पसलमा गएर भेट्नुपर्छ, के कस्तो हुन्छ म पसलमा गएर देखाउँछु। आजको दिन चाहिँ यस्तो छ, गाउँहरू पाकेर सुन जस्तै भएछ, पहेँलो पाकेर। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो बुढो। बाफ्रे, टाउको दुख्यो अरे होइन? टाउको दुखेको होइन? टाउको दुख्यो अरे। मैले झ्याल खोलेर टाउको दुख्यो अरे, झ्याल खोलेर रातभरि हावा आएको भएर टाउको दुख्यो अरे। अनि मलाई मन परेको चिज सबैलाई मन पर्दैन अरे, के गर्नु? मलाई त मन परेको चिज बुढोलाई नि मनपर्छ कि हुन्छ कि भनेर खोलियो। अब बुढोलाई त मन नपर्ने रहेछ। तिमीलाई मन परेको चिज सबैलाई मन पर्ने भनेछ भन्दै हुनुहुन्छ। अब के गर्नु, थाहा थिएन मलाई मनपर्ने चिज मेरो बुढोलाई मन पर्दैन भनेर। अब चिया पनि खान्छै खाँदैन, चिया पनि मलाई मनपर्छ, मेरो बुढोलाई मनपर्छ पर्दैन। मलाई मनपर्छ, अब कोही कोहीलाई मनपर्छ पर्दैन थाहा छैन। अब त्यही भएर सोध्नुपर्ने हुन्छ। मलाई मनपर्ने चिज अरूलाई मन पर्दैन नि त फेरि। यहाँ भन्नु त।
यो तारेर पनि खान्छ कोही।
ओ सरी सरी, मलाई तारेर मन परेको भएर तपाईँलाई दिएको। अब कोही कोहीलाई तारेर मन पर्दैन अरे। I am sorry. मलाई मनपर्ने जस्तो अरूलाई मन पर्दैन भने म त भुसुक्कै बिर्सिहालेँ क्या। मेरो दिमाग नै यस्तो भएको छ कि के गर्नु होइन,
तिम्रो दिमाग।
यस्तो भएको छ कि मेरो दिमाग। मलाई मनपर्ने चाहिँ मेरो बुढोलाई नै मनपर्छ कि भनेर सोध्छु, तर नहुँदो रहेछ, अरूलाई मन नपर्दो रहेछ नि मलाई मन परे पनि। फाइनल्ली म पनि रेडी भइसकेँ र रेडी भएर चाहिँ अब चाहिँ हामी पसल निस्केको साथीहरू। अन्त के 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 भन्छ, माइतीको ढमास दिएको अरे। ल मैले माइतीको म एउटा पनि नाम दिएको छैन। मेरो बुढोले यत्रो यत्रो यत्रोसम्म भन्छ कि मलाई। अब यो कुरा कहाँसम्म पुग्नुपर्ने हो? सम्बन्धित निकायसम्म पुग्नुपर्ने हो कि कहाँसम्म पुग्नुपर्ने हो? अब पुग्नु पर्यो। यहाँ मलाई अति नै भन्यो ल, मैले न माइतीको ढमास देखाएँ न के गरेँ है। यत्तिकै यत्तिकै मलाई त के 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 भन्छ। अब थाहै थिएन बिहानदेखि उठेर के भए भनेर सोद्धाखेरि त यो पछाडिको मेरो पछाडिको झ्याल खोलेर चाहिँ उसलाई रातभरि हावा लागेर टाउको दुख्यो अरे बिहान। अनि के भयो भनेको त तिमीलाई मनपर्ने जस्तै सबैलाई मनपर्छ भनेर मलाई भन्छ। अब म त हेर्नु सोझो मान्छे, अब आफूलाई गर्मी भएपछि बुढोलाई नि गर्मी हुन्छ भनेर झ्याल खोल्दै आज बिहानको यत्रो ठुलो लडाक भयो कि भनेर भन्न साध्यै छैन। के गर्नु, यस्तो मन दुखेछ कि के गर्नु र। ठिकै छ। अब मलाई मन नपर्ने चिज थाहा भयो, जेस रियलाइज गरिदिएको छु मैले आजदेखि चाहिँ मलाई मनपर्ने चिज अरूलाई मन नपर्दो रहेछ। अहिले चाहिँ हामी विराट नर्सिङ होम पुगेछौँ। हाजिर गर्न जानुभएछ। यस्तो कडा छ नि, 8:05 भएपछि त थोरै थोरै गरेर एक दिनको स्यालेरी काट्छ। त्यही भएर अहिले चाहिँ हामी ठ्याक्कै 8 बजे पुगेको छौँ, ठ्याक्कै टाइममा पुगेछौँ। हाजिर गर्न जानुभएको छ। हाम्रो बाइक चाहिँ यहाँ छ। अब हाजिर गरेर आएपछि तपाईँलाई देखाउँछु ल। अब आउनुभयो हाजिर गरेर, घरभरि घरमा झगडा गरी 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 बल्ल बल्ल आएँ। यो चाहिँ हो कोशी हस्पिटलको मेन गेट, कोशी हस्पिटल। मोमो बनाउँदैछु साथीहरू, मोमोको लागि तयार हुँदैछ। अब म मोमो बनाउँछु, भेज मोमो। बन्डा अनि गाजर, प्याज, अदुवा, लसुन, धनियाँ सँगै अब म मोमो बनाउँछु। अब हेर्नु है मोमो बनाउने। फाइनल्ली मोमो रेडी भएछ।
उन्नति, पूजा के साथ जो भी हुआ उसमें तुम्हारी कोई।
मोमो खाने कति रे प्लेटको?
80 रुपियाँ। के गर्नु, एक दुई प्लेट लगेर घरमा आमालाई खुवाउनु हुन्थ्यो नि, कति मान्छे छ।
कति मान्छेलाई साइड लगाउनु, आमालाई भित्र हालेर खुवाउनु। त्यो बुढीले साँच्चै नै मलाई पैसा खुवाइन्छ।
बुद्धि लगाउनु।
बिर्सिन्छ नि क्यान्टिनमा नआएर पो दिन्छ। चिया गुलियो भएन कि
चम्चा पनि गजब रहेछ त नि आमामा।
पर्मानेन्ट चम्चा हो। तपाईँले मोबाइल त्यसमा राख्नु काम नपाएर
घुम्न जाउँ, घुम्न जाऊँ हौ, कहीँ कहीँ यस्तो घुम्न जाऊँ न हौ, कस्तो दिक्क लाग्दो दिनहरू छ। भीमा दिदी, अँ भीमा दिदी,
यस
कहीँ घुम्न जाऊँ न हौ।
जाम भेलेटारतिर।
आफूले घुमाउन लान्छु भनेको होइन, लानु नि परेन।
जान भयो,
बेलेटार भन्दा नि मलाई त इलाम कस्तो जान मन लागेको छ साँच्चै। गएको भए पनि हुन्थ्यो क्या एक दिन त बरु हामी मिलेर गाडीमा
म त कतिचोटि गइसक्यो होइन, अस्तिको वर्ष पनि गएको हो नि त।
गयौँ नि त। तिमीहरू त अब डेली जान्छौ नि अब।
दिल्ली त जाँदिनँ है, यहीँबाट त्यहाँसम्म हो र।
एक दिनमा गएर घुमेर आउन भ्याउँछ?
भ्याउँछ,
अनि त्यसो भए जाउँ न त एक दिन चल्दिउँ
चल्दिउँ ल। कहिले जाने
शनिबार पारेर।
ल, कहिले जाने साथीभाइ, कहिले जाने?
मेरो देउरानी पनि जान्छु भन्दै थियो क्या।
तपाईँ देउरानी भन्नु
अनि हामी बहिनीले फोटोसोटो खिचेर हाल्यो भने त झन् मर्छ नि त, मेरो भन्दा पनि तिम्रो झन् क्युट।
फेरि मेरो लगाउने के भन्छ के भन्छ।
मेरो देवरमा टिकटक खोलेको छ नि त, रिसाले खोलेको।
ल विजेताहरू, विजेता। हो यो चढ्ने भाइ चाहिँ जितेको नर्सिङ क्याम्पसबाट। ल केटीहरू मक्खै। ओ ल यस्तो गाडी पनि रहेछ। ल ल ल यस्तो भिरम भिर खुसियालीमा। आमामा बाइकहरू कहाँबाट आएको हो यस्तो? लु तपाईँ कति खुसी हुनुहुन्छ भन्नुहोस्, जनता जान्न चाहन्छ। यहाँ हेर्नु न।
धेरै खुसी, धेरै खुसी, धेरै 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 खुसी, धेरै
ल के कस्तो लाग्यो रे क्याम्पसको रोहित जितेर?
पाउँछ नि त अनि गर्छ पनि।
ए क्याम्पस विद्यार्थीको रोहित जितेर भन्नु त,
यो खाने मायाको नदेखाउनु है।
कहाँ जानुभएको हौ? यहीँ
हामी हेरेको हेरे गर्ने
होइन?
के अरे तिनीहरू नै आउँछ हाकिमहरू पनि। अब दिँदा रिटा भइहाल्छ।
कसरी गर्नुभयो ढोक दिया भन्नु।
भन्नु न, किन भाग्नु भएको हौ? बस्नु न।
भुइँचामा सबै मर
अनि को को बाँचोस् रे?
बहिनी र म मात्रै बाँच्छ।
बहिनी चाहिँ किन बाँच्नु भयो?
दाजु बहिनी बस्ने
किन?
बहिनीले दाजुलाई रोटी पकाउँदै खुवाउँदै चिया रोटी, त्यही भएर बाँच्नु परोस् भन्छ नि त। अनि तिम्रो क्यान्टिन छ त्यही भएर केही नहोस् भनेको नि त।
हो।
बुढाबुढी बाँच्नु भन्न चाहिँ आउँदैन।
अँ कहाँ?
यो बुहारीको मोबाइल फालिदिन्छु है म।
अनि अर्काको स्वास्नीमा त बाँच्नु भन्नुहुन्छ, आफ्नो बुढी चाहिँ मरोस्।
मर सबै बहिनी र म मात्रै बाँच्छ।
मलाई बाँच्नु
सोनी दिदीलाई देखाइदिन्छ।
अब बहिनी बाँच्दैन भने भिमा बहिनी बाँच्छ।
बिहा बहिनी त बाँच्नु सक्दैन, बिहा बहिनी त जान्छ छिटै।
झन् छिटो जान्छु भन्ने मान्छे
बहिनी त मभन्दा कलिले हो नि त, भर्खरकै हो नि त, अनि त्यही भएर।
हेर त बहिनी र म मात्रै बाँच्छ।
फाइनल्ली चाहिँ घरमा आइसकेको छु साथीहरू। र घरमा आइसकेर चाहिँ आज चाहिँ हटिया पनि थियो, हटिया पनि अलिअलि गरेर आएँ। आज चाहिँ टमाटर नि किलो चाहिँ 5 रुपियाँ किलो थियो र अलिकति साह्रो राम्रै खालको चाहिँ 15 रुपियाँ टमाटर किलो भएछ। कोपी 20 रुपियाँ किलो भएछ र मुलाहरू 10 रुपियाँ, बैगन पनि 10 रुपियाँ त्यस्तै छ। तरकारीको भाउ चाहिँ एकदम सस्तो भएको छ। र आजको चाहिँ हटिया पनि थोरै नै गरेर आएँ, धेरै गरेन, त्यही भएर भिडियो चाहिँ बनाएन। आज दिनभरिको भिडियोहरू तपाईँले हेरि नै सक्नुभएछ। र अहिले आएर चाहिँ खानासाना पकाएर चाहिँ खाए पी गरेर चाहिँ अब चाहिँ हामी सुत्न लागेको भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। भोलि नयाँ दिन नयाँ भिडियो चाहिँ लिएर आइहाल्छु म। आजको भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र पुरानो साथीहरूलाई धेरै धेरै माया, नयाँ साथीहरू जोडिनु भएको छ भने धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। कोही कोहीमा चाहिँ भात पाक्दैछ भर्खर, हाम्रो चाहिँ भात खाएर चाहिँ अब चाहिँ बसिसक्यो हामी, अब चाहिँ सुत्ने हो भन्दै आज चाहिँ यहीँ छुट्टिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।